पहिलो नम्बरमा रहेको छ, ख्रिस्ट येशूलाई कति बजेतिर क्रुसमा टाँगिएको थियो?
बिहान को करिब 9 बजेतिर। यसलाई चाहिँ हामीले मर्कुस 15:25 उल्लेख गरेको पाउँछौँ।
त्यसैगरी येशूको चिहानमा पहिले पुग्ने स्त्रीहरू को को थिए?
मरियम मग्दलिनी, मरियम र सलोमी। हामीले मर्कुस 16:1 र 2 पदमा यो उल्लेख गरेको पाउँछौँ।
यसैगरी ख्रिस्ट येशू मृत्युबाट पुनरुत्थान हुनु भइसकेपछि पत्रुस लगायत अरू चेलाहरूले कतिवटा ठूला ठूला माछाहरू पक्रेका थिए?
153वटा ठूला ठूला माछाहरू पक्रेका थिए। अनि यूहन्ना 21:11 यो उल्लेख गरिएको छ।
आफ्नो पुनरुत्थान भइसकेपछि येशू ख्रिस्टले कसलाई मेरा भेडाहरूलाई खुवाऊ भन्नुभएको थियो?
यो चाहिँ पत्रुसलाई भन्नुभएको थियो। यो चाहिँ हामीले यूहन्ना 21:15-17 पाउन सक्छौँ।
पेन्तिकोसको दिनमा कतिजना व्यक्तिहरूले बप्तिस्मा लिएका थिए?
पेन्तिकोसको दिनमा चाहिँ 3000 जनाले बप्तिस्मा लिएका थिए। यो चाहिँ हामीले प्रेरित 2:41 पाउन सक्छौँ।
अनि याकुबको छोरा लेवी जम्मा कति वर्ष बाँचेका थिए?
उनी चाहिँ जम्मा 100 वर्ष बाँचेका थिए लेवी चाहिँ। अनि यो चाहिँ हामीले प्रस्थान 6:16 पाउन सक्छौँ।
फारोसँग कुरा गर्दा हारुन कति वर्षका थिए?
83 वर्षका थिए। यसलाई हामीले प्रस्थान 7:7 पाउन सक्छौँ।
मोसालाई कसले अगमबाणी बोल्न राख्नुहोस् भनेका थिए?
अगमबानी रोक्नलाई चाहिँ यहोशूले भनेका थिए। यसलाई हामीले गन्ती 11:28 र 29 पाउँछौँ, 28देखि 29।
यसैगरी बेबिलोन ढल्नेछ भन्ने भविष्यवाणी गर्ने व्यक्ति को थिए?
उहाँ चाहिँ अगमवक्ता यर्मिया थिए। अनि यर्मिया 51:64 हामीले त्यो कुरा उल्लेख गरेको पाउँदछौँ।
अनि आजको अन्तिम प्रश्न रहेको छ, आफ्नो सन्तानलाई दाखमद्य नखान आज्ञा गर्ने व्यक्ति को थिए?
योनादाब थिए। यसलाई हामीले यर्मिया 35:14 पाउँदछौँ। अब भने हामी एउटा अङ्ग्रेजी गीत सुन्छौँ, जिजस लभ्स मी।